नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका अध्यक्ष श्रीमान अनित थापाजीको अध्यक्षतामा पहाडमा जुन प्रकारको शैक्षिक व्यवस्थामा जुन प्रकारको डामाडोलको स्थिति देखा परेको छ र यसलाई अलिकति साम्य बनाउनुको निम्ति र कस्तो प्रकारले हाम्रो एडुकेसनको क्वालिटी एडुकेसनलाई अगाडि बढाउनुको लागि कस्तो प्रकारले हामीले हाम्रो पढे लेखेको भाइ बहिनीहरूलाई नियुक्ति प्रदान गर्नुपर्ने हो र विविध समस्याहरू जुन चाहिँ पहाडमा शिक्षा सम्बन्धी रहेको छ त्यसलाई निर्मूल गर्न हेतु चाहिँ आज एउटा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन का सदस्यहरू लिएर जी टी ए हेडमास्टर एसोसिएसनका सदस्यहरूलाई समावेश गरेर साथै कालिम्पोङका एमएलए अनि दार्जिलिङ पार्टीको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सुरज शर्माज्यूलाई राखेर एउटा कोअर्डिनेसन कमिटी यस्तो बनाइएको छ। र अहिले जुन कमिटी कस्तो प्रकारले गठन बनिएको छ, कमिटीको नाम के छ, त्यो सम्पूर्ण तपाईँहरूलाई विवरण अहिले हाम्रो यस कमिटीका सचिव राम तामाङज्यूले दिनुहुनेछ। र विशेष गरी हामीले आज जुन कमिटी गठन गरेको छौँ यसमा विशेष त हाम्रो प्रायोरिटी नै के छ भनेदेखिलाई शैक्षिक व्यवस्थालाई चाहिँ हामीले सुदृढीकरण गरेर लाने, जति पनि यहाँनिर प्रब्लम्सहरू छ राइट फ्रम प्राइमेरी एडुकेसनदेखि सेकेन्डरी एडुकेसनहरूमा जुन प्रब्लम देखा पर्दैछ त्यसलाई निर्मूल पार्नको लागि चाहिँ यो कमिटी गठन गरिएको छ। र यो कमिटीमा जम्मा 18 जना सदस्यहरू रहेको छ र यसको विस्तृत जानकारी दिनको निम्ति म आज यस कमिटीका महासचिव राम तामाङज्यूलाई अनुरोध गर्दछु।
र जुन चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी हामी हेडमास्टर एसोसिएसन र हाम्रो टिचर्सहरूको संयुक्त माध्यमिक शिक्षक सङ्गठन झन्डल भएकोले गर्दाखेरि र आज यस पार्टी अफिसमा तपाईँहरूलाई बोलाएर यो बताउनु गइरहेको छु कि पार्टीको निर्देशअनुसार र हाम्रो सोचअनुसार एउटा कमिटी बनाएको छौँ, जी टी ए एजुकेसन डेभलपमेन्ट कमिटी है। यो जी टी ए एजुकेसन डेभलपमेन्ट कमिटीमा प्रेसिडेन्ट हुनुहुन्छ विजय प्रधान सर, उहाँ कालिम्पोङदेखि हुनुहुन्छ, र सेक्रेटरी म राम तामाङ लोवर चुम्बुङ हाई स्कुलबाट। त्यसरी नै पार्टीबाट दुईजना हामीलाई रिप्रेजेन्टेटिभ दिनुभएको छ, रुदेन सादा लेप्चाज्यू जो एमएलए हुनुहुन्छ जसले हामीलाई, र सुरज शर्मा दाजु, उहाँहरूले हामीलाई कलकत्तामा कतिपल्ट गर्नुपर्ने, मिनिस्टरसँग गर्नुपर्ने, एडुकेसन डिपार्टमेन्टमा काम गर्नुपर्ने विषय उहाँहरूले हामीलाई दोहोऱ्याउनुहुनेछ, उहाँले धेरै हेल्प गर्नुहुनेछ। र त्यसरी नै हाम्रो मेम्बर्सहरू हुनुहुन्छ डाक्टर मिलन तामाङ, रेगमणि प्रधान, चन्द्र भण्डारी सर, भीम प्रधान, योवन थापा, प्रमिला मुखिया, पेमा लामा, बी एम लोप्चन, मनोज प्रधान, रबिन सेवा, आर पी तामाङ, सागर शर्मा र धीरज परियार। हामी 18 जनाको एउटा बडी बनिएको छ। यो बडीले हामी दार्जिलिङमा हुनुपर्ने एडुकेसनको स्तर जुन चाहिँ घटेर गएको छ यसमाथि काम गर्ने जिम्मेवारी जुन चाहिँ पार्टीले हामीलाई सुम्पिएको छ, यो काम गर्नको निम्ति हामी लगत्तै अर्को हप्ता 15 तारिक फेरि एउटा मिटिङ सूकुनामा बसेर हाम्रो कस्तो प्रकारले कामहरू के के काम गर्नुपर्ने छ दार्जिलिङको एडुकेसन विषयले विशेष गरिएर धेरैवटा पोस्टहरू स्याङ्सन भएको छैन। जुनियरदेखि हाई स्कुल भयो, हाई स्कुलदेखि हायर सेकेन्ड्री भयो, टिचर पनि मोटामोटी हामीले पाएको छौँ कतिवटा अपोइन्टमेन्ट भएर, तर ती टिचर्सहरूको हामीले सम्बन्धित विभागमा सोधी खोजी गर्दाखेरि पोस्ट स्याङ्सन भएको छैन। जस्तै हिजो अस्ति 13वटा स्कुल न्यू सेटअप क्लास 8सम्मको 13वटा स्कुल बन्यो, त्यहाँ पनि टिचर अपोइन्टमेन्ट छ, तर उहाँहरूको पनि पोस्ट स्याङ्सन भएको छैन। यो कार्यक्रम छ है। कतिजना टिचर रिटायर भएर जाँदैछ, पोस्ट क्रिएट हुँदैछ, त्यो पोस्ट क्रिएट भएकोमा जति टिचर्सहरू आफ्नो रेलेभेन्ट सब्जेक्टमा वेटिङमा बस्नुभएको थियो उहाँहरूको पनि त्यो एडजस्टमेन्टको काम हामी गर्नेवाला छौँ है। यो धेरैवटा कार्यहरू लिएर हामी गर्ने जो डाइनिङ हार्नेसहरू छ, स्कुलको धेरैवटा डिमान्डहरू लिएर हामी आज 18 जनालाई एक एकवटा जिम्माहरू सुम्पेको छौँ कि हामीले आफ्नो आफ्नो प्रकारले चाहिँ एडुकेसन सिस्टमलाई कसरी चाहिँ तगडा बनाउन सक्छौँ यो विषयमा उहाँहरूले आफ्नो आफ्नो विचारहरू पेपर लिएर आउनुहुन्छ र हामी फेरि 15 तारिक बसेपछि 15 तारिकको बादमा हामी हाम्रो यो कार्यको निम्ति फिल्डमा उत्रिनेछौँ। र एजुकेसन डेभलपमेन्ट कमिटी, हेडमास्टर एसोसिएसन र संयुक्त माध्यमिक शिक्षक सङ्गठन मिलाएर बनेको कमिटी र यसमा भविष्यमा हामीलाई धेरैवटा कार्य गर्दाखेरि कतिजनाको मन दुख्नु सक्छ है, किनभने हामीले एउटा सोचेको छौँ रिजनल एसएससी हामीले फर्स्ट डिमान्डमा सोचेको छौँ र यो कार्यहरू गर्नुको निम्ति हामी 15 तारिकको दिन एउटा मिटिङ गरे पश्चात तपाईँहरूलाई फेरि जनाउँछौँ।